ओलीले भूमि फिर्ता ल्याउन सक्दैनन्,
कहाँ ल्याउनु? आफूले बेच्ने आफूले ल्याउने, अर्को मान्छे आउनुपर्छ यहाँ। अब को आउनुपर्छ भन्नु होला, फेरि राजा आउनुपर्छ, त्यो यसै आउँछ त्यो।
त्यस्तो परिस्थिति बनिसक्यो।
यिनीहरूले कतिसम्म भनेको छन् भने ल मलाई प्रधानमन्त्री बनाउनु, म सबलाई थुनिदिन्छु, राजा ल्याउँछु भनेर भनिसके कतिजना। नामै लिनु त गाह्रो पर्छ अहिले मलाई है।
यो अहिले राजासँग, तत्कालीन राजा ज्ञानेन्द्र शाहसँग यी नेताहरूले भेटिरहेछन्।
सबैसँग मिल्ने भेटिरहेछन्, मतलब डायलग गरिरहेका छन्। अब युपीको गोलमेडा र चाहिँ नि मतलब राजस्थानको चामल खानु परिरहेछ, अर्थतन्त्र त्यहाँ विकास के हुनु, नेपालको चाहिँ सबै चाहिँ अधिकांश चाहिँ नि खेतहरू बाँझा छन्।
आयात घट्यो निर्यात बढ्यो भन्छ नि त फेरि ओलीले त।
के निर्यात बढेको छ उसबाट चाहिँ के अरे विदेशबाट ल्याएको त्यो सुन होइन, सुन
बिजुली कति अरबको बेचे अरे।
बिजुली बराबर जस्तो छ, फाइदा छैन, नाम लिनुपर्छ कहाँ हुन्छ?
ए जनता अझै पनि सचेत भएको छैन।
नेपालको जनता सचेत हुन्छ नि, नोट जान्छ त्यही जान्छ,
ए जसले पैसा दियो
त्यही जान्छ, अरू के उपाय छ?
अरू उपाय छैन। वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो विषय युग पुरुष भरत जङ्गमजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओली अहिले चीनमा हुनुहुन्छ। चीनका राष्ट्रपति सी जिनपिङ, पुटिन जो रुसका राष्ट्रपति, मोदी जो भारतका प्रधानमन्त्री, शक्तिशाली राष्ट्रका शक्तिशाली व्यक्तिसँग भेटघाट कुराकानी गरिरहेछन्। चुच्चे नक्साको विषय पनि चर्चामा ल्याए भन्ने कुरा छ। कसरी निहालिरहनु भएको छ तपाईँले?
अब बस उनले भेट्ने कुरा भेटे, गर्ने कुरा गरे, हुने कुरा केही भएन र नेपालले कुनै किसिमको स्पेस पाउने कुरा थिएन, पाएन, सिद्धियो। त्यो भेटेर के हुन्छ र? हामीले तस्बिरमा चाहिँ कसैलाई भेटे जस्तो हो नि, के मतलब? पुटिन के फरक पर्छ?
ए पुटिनलाई भेटेर केही फरक पर्दैन, सी जिनपिङलाई
सी जिनपिङलाई भेटेर त फरक पर्थ्यो, किनभने उठाए त उठाउनु त तपाईँको एजेन्डा नभइकन उठाउनुहुन्छ, कुनै किसिमको एजेन्डा नभइकन त्यो कुरा उठाउनुहुन्छ।
चुच्चे नक्साको विषय उठाए,
एउटा राष्ट्रको चाहिँ प्रतिनिधित्व गरेर गर्ने स्टेट हेडले केटाकेटी कुरा गरे जस्तो हो कि त्यो चाहिँ सुहाएन, उठाउनु हुँदैन नि।
ए त्यो उठाउनु हुन्थेन? ए कहाँ उठाउनु, त्यहाँ नउठाए
ल त्यहाँ नउठाएर भारतमा उठाउने, भारतले चाहिँ कब्जा गरेको छ अनि चिनमा
त तिमीहरू दुइटाले सम्झौता गर्यो त हामीलाई आपत्ति छ, त्यो हाम्रो भूमि हो।
त उसलाई के थाहा छ?
राष्ट्रवादी नेता भयो नि त ओली छटपट्टि राष्ट्रको विषयमा कुरा उठाए,
अनि त्यो जग्गा चाहिँ नि पहिले चाहिँ नि 52 सालमा दिने, हस्तान्तरण गर्ने भारतलाई, अनि अहिले आएर चाहिँ राष्ट्रवादी बन्ने, अनि कसले गरे त बताइदिनु पऱ्यो मलाई।
केपी ओलीले हस्तान्तरण गरेका हुन्।
एमालेमा तपाईँको 50-50 भएर चाहिँ नि मतलब अल्पमतमा परिसकेपछि यही घिमिरे, देवराज घिमिरेलाई ल्याएर चाहिँ नि मतलब के भने सदस्य बनाएर अनि भोट हालेको होइन मनमोहनको ठाउँमा
ए लिपुलेक लिम्पियाधुरा क्षेत्र ओलीले नै भारतलाई दिएका हुन्।
लाई क्षेत्र भारत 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 महाकाली सन्धि गर्दा भारतलाई दिने गरिकन सम्झौता गरे होइन। त्यसमा तपाईँको चाहिँ नि मतलब के भने फरक मत राख्ने 17 जना थिए एमालेको चाहिँ नि ऊभित्र ब्युरोभित्र, ती मान्छे सबैलाई 14 जनालाई चाहिँ नि मतलब के भने सदस्यता समेत नरहने गरिकन एमाले कारवाही गर्यो।
तर एमालेका नेता कार्यकर्ताहरूले त पुरै we love KP Oli, राष्ट्रवादी भनेको एउटा मात्रै नेता केपी ओली भनेर प्रचार गरिरहन् त।
उनीहरूले नै भने अब गएर वामदेवलाई गएर सोध्नु नि, वामदेवले बताउँछ यो कुरा, हामीले बताउने होइन।
जन्मभूमि स्वर्गभन्दा पनि पवित्र हुन्छ भनेर उहाँबाट स्टाटस लेखेपछि यहाँ हुइम चलेको देख्नु भएन?
ए
म झोले जस्तै सबैकोमा फोटो राखेर तस्बिर राखेर जन्मभूमि स्वर्गभन्दा प्यारो हुन्छ भन्दै हालेछन् कार्यकर्ताहरूले।
अब ती तिमी ए अब त्यो कार्यकर्ताले होइन हौ, नोटले हालेको, नोटले त्यो नोट खाने कार्यकर्ता छन् नि त एमालेका, तिनले त त्यही पूर्णकालीन भनेको के त?
ए पैसै दिन्छन् कार्यकर्तालाई
एमालेभित्र पूर्णकालीन, अर्धकालीन र स्वयंसेवक विभिन्न किसिमका चाहिँ कार्यकर्ताहरू छन्। त्यसमा पूर्णकालीन कार्यकर्ता धेरै छन् र अहिले त साइबरको लागि साइबर सेनै खोलेको छ, त्यो चाहिँ मतलब पार्टीले दिन्छ पैसा।
पैसा।
नभए चाहिँ नि अहिले तपाईँको भन्नुहोस् विद्याको चाहिँ नि विरुद्धमा भुरु रु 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 साइबरले लेखेर देख्नुभयो, विद्या केही काम कि छैन भने जस्तो बनाइदिए। अब विद्याको नि मतलब ग्रुप थियो, उसले पनि लेखिरहेछ अहिले केपीले घात गर्यो भनिरहेछ। त यो के हो भने तपाईँको अहिले मान्छेले प्रयोग गर्ने भनेको यही डिजिटल चाहिँ को माध्यमद्वारा मान्छेलाई भ्रमित पार्ने काम चाहिँ यसरी गर्छ र त्यो काम गर्नेमा एमाले माहिर छ, काङ्ग्रेस छैन है, फेरि काङ्ग्रेस कम छ, छन् त छ अलिक, एमाले माहिर छ, कानपाको प्रमुख माहिर छन्, अनि रविको पार्टी माहिर छ।
है। अब यसमा चाहिँ मतलब के भने अरू पार्टीका मान्छे अलिक कमजोर छन्, अलिक कम मान्छे राखेका होलान्, उनीहरू कुरै आउँदैन कि होइन भने हो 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 नै भनिदिन्छ। अब हेर्नुहोस् त अहिले प्रधानमन्त्री चाहिँ मतलब के भने केपी शर्मा ओली चिनमा छन्, सबै कुरो असफल भइसक्यो, उहाँको चाहिँ नि मतलब भ्रमण सबभन्दा चाहिँ नि मतलब सफल भनेर लेखिरहेको छन् अहिले। अब लाजको मर्दो। अब त्यहाँ हेर्नुहोस् है,
इतिहास रचे प्रधानमन्त्री केपी शर्मा ओलीले, त्यही भनिरहेछन्, समाचार आइरहेछ।
कसले भने त्यही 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 इतिहास रचे भनेर भन्नु नै हास्यास्पद भयो कि।
पुटिन, सी
ल पुटिनसँग भेट्नु कुन कुरो, कुन ठुलो कुरो हो त?
शक्तिशाली व्यक्तिहरूलाई भेटे, महेन्द्र पछिको
अनि भेटेर के गर्छ? ल त भइहाल्यो त। महेन्द्रले त कमसेकम ऊ बेलाको चाहिँ भोरोसिलभलाई भेट्यो होइन, के अरे रसियाको चुरोट कारखाना ल्याए, चिनी कारखाना ल्याए होइन, बाटो महेन्द्र राजमार्गको बाटो ल्याए।
ओलीले पनि केही ल्याउला।
ल अहिले यिनले के ल्याउँछन्? एउटा चुरोट ल्याउँछन्, एउटा पेन ल्याउँछन्, कलम, नेभर।
ए तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणलाई असफल भनिसक्नुभयो, बिचमै
पूर्ण पूर्ण असफल
अझै समय बाँकी छ, परेड त हेर्नै बाँकी छ चिनको।
होइन। त्यो परेड हेर्न खोज्दा त झन् यो जापान तोडिन्छ, अझ हामीलाई नोक्सान छ। परेड यिनले हेऱ्यो भने या त यिनलाई परेड अब ज्वरो आयो भनेर सुतुन्, भोलि परेड हेर्न गयो भने जापानले अर्को नाकाबन्दी गर्छ नेपाललाई। ल
ए जापानले आफ्नो सहयोग रोक्छ,
रोक्न सक्छ, रोक्न सक्छ, किनभने यो चाहिँ नि परेड भनेको जापानको विरुद्धमा भिक्ट्री परेड हो कि चाइनाले गरेको। त चाइनाले भिक्ट्री परेड गरेको हो
विरुद्ध भन्दा नि आफ्नो विजयको लागि गर्यो भनेर बुझ्दा पनि भयो नि।
होइन, जापानकै मतलब विरुद्धमा गरे हो, जापानकै लागि देखाउन खोज्या हो। जापानले त्यतिखेर जतिखेर यिनीहरूले भिक्ट्री भनेको छ नि, त्यतिखेर सेकेन्ड ग्रेट वर्ल्ड वार भनेको दोस्रो महायुद्धमा जापानले चिनको चाहिँ नि आधा क्षेत्र कब्जा गरिसकेको थियो। यतिखेर चाहिँ यदि नाजीलाई र जापानलाई नहराएको भए अमेरिका र चाहिँ नि बेलायत भएर या नेपाल भएर वा भारत भएर नहराएको भए यतिखेर आधा देश चाहिँ जापानको हुन्थ्यो चिन। त्यस्तो थियो कि त्यति कब्जा गरिसकेको थियो। फेरि यो कब्जाले गर्दा एउटा कुरो माओसेतुङलाई फाइदा हो। फेरि माओसेतुङको जो आन्दोलन छ नि, कम्युनिस्ट आन्दोलन, त्यसलाई फाइदा पुग्यो। किन मेन चाहिँ सत्ताधारी कमजोर भए, धेरै क्षेत्रहरू जापानले कब्जा गरिसकेको थियो होइन। अब त्यहाँ चाहिँ तपाईँको चाहिँ मतलब के भने ब्रिटिस साम्राज्यवादको चाहिँ मतलब के भने धेरै देशहरू होइन, सिङ्गापुर लगायतका देशहरूले सहयोग गरे। हाम्रा नेपालका पनि मतलब जुद्ध शमशेरले सेकेन्ड ग्रेट वर्ल्ड वारमा बटालियनका बटालियन पठाइदिए। अब तिनले गएर चाहिँ तपाईँको
ए चिनलाई सहयोग गरे,
चिनलाई सहयोग गरे। चिनलाई त के सहयोग गर्नु, चिन नै चाहिँ हराइसकेको थियो। अब कसलाई सहयोग गर्ने? च्याङ्ग्रा सेकलाई सहयोग गरौँ भने त्यो अहिले फर्मोसामा गएर बसिरहेछ, टापुमा गएर बसिरहेछ, ताइवान भन्छ है। अब माओसेतुङलाई सहयोग गरे भन्नु, माओसेतुङ पनि कहाँ थियो कहाँ थियो, एउटा वारियर भएर चाहिँ एउटा जङ्गलमा बसिरहेको थियो। ऊ भर्खर अर्गनाइजेसन गरिरहेको थियो भन्नुहोस् न। शासन सत्ता त लिएको थिएन नि त। शासन सत्ता त कहिले लियो भने 1949मा लियो। यो चाहिँ नि मतलब के भने खेल बन्द कहिले हो? 45मा बन्द भयो भन। 49 र 45 भन्दा 4 वर्षको फरक भयो भने एउटा विषय अन्तर भइसकेपछि किन चाहिँ यसले चिनले समातिरहेको छ मैले बुझिरहेको छैन। आवश्यकता छैन यो चिनले समात्नु पर्ने, यो भिक्ट्री भनेर ल आवश्यकता थिएन।
जो परेड देखाउनु पर्ने नि आवश्यक छैन।
अब चिनले देखाएको थियो हामीलाई भन्नु के छैन, अर्को देशको कुरा होइन। उसले अमेरिकाको विरोधमा गर्ला, जापानको विरोधमा गर्ला अथवा अमेरिकाको समर्थन गर्ला, त्यो हामीले टाउको दुखायो भने। तर हामी किन जाने? जब थाहा छ भिक्ट्री परेडमा हामी जाँदा हामीलाई नोक्सान हुन्छ भनेर थाहा पाएपछि जानु हुँदैन। जस्तो एक्जाम्पलको लागि यो परेडमा भाग लिनको लागि राष्ट्रपतिलाई ल्याएको थियो चिनले। राष्ट्रपतिका सल्लाहकार र काङ्ग्रेसकै बुद्धिजीवीहरूले के भने, है राष्ट्रपति जानु राम्रो होइन, यो भिक्ट्रीको, त्यस कारण जानु हुँदैन भनेपछि पहिले जान्छु भनेर भनेको थियो राष्ट्रपतिले। ऐन मौकामा लास्टमा आएर चाहिँ रामचन्द्र हटे। रामचन्द्र हटेपछि उप प्रधानमन्त्री वा चाहिँ नि मतलब कि उपराष्ट्रपति वा प्रधानमन्त्रीको अप्सन आयो। फेरि उपराष्ट्रपतिलाई सोध्दै नसोधिकन प्रधानमन्त्रीले म जान्छु भनेर सिपालु भएर आफ्नै नाउँ पठाए। अब चिनलाई त के थियो त, एउटा राष्ट्र प्रमुख कार्यकारी प्रमुख जान्छु भनेपछि ओके भनेर डाक्यो। तर त्यसको रिपर्कसन, त्यसको ऊ चाहिँ नि कहाँ पर्छ भन्ने कुरा नेपाल सरकारले बुझ्नुपर्छ कि नेपाली जनताले बुझ्नुपर्छ। अब भन्नुहोस्, आज अहिले हाम्रो सबैभन्दा नजिकको चाहिँ नि सहयोगी दात्री राष्ट्रमा जापान, जापानका सबै सामानहरू हामी कहाँ छन्। जापानमा अहिले चाहिँ नि लाखौँ स्टुडेन्टहरू पढिरहेका छन् है। अब त्यहाँ चाहिँ तपाईँको चाहिँ मतलब हरेक सामानहरू हाम्रो चाहिँ नि त्यहाँको चाहिँ युज प्रयोग भइरहेछ। जाइकाले आएर अनेक किसिमको हाम्रो विकास गरिरहेका छ। अब तपाईँको जाइकाले कति विकास गरेको छ भन्ने कुरा तपाईँको हेर्नुहोस्, अब बिपी राजमार्ग जाइकाका अन्तर्गतै बनेको होइन। अब तपाईँको चाहिँ नि मतलब के भने अन्य ठाउँमा पनि मतलब कि धेरै प्रोजेक्टहरू कृषिमा, अरू यातायातमा, सञ्चारमा धेरै काम गरेको छ हेर्नुहोस्। अब हुँदा हुँदा अहिले कोटेश्वरको फ्लाइङ त्यो चाहिँ नि मतलब के भने पुल पनि होइन,
ओभरफ्लाई
ओभर फ्लाइ है पुल पनि उसले बनाउने भएको छ भनेदेखि अब यो सबै नाकाबन्दी हुन्छ कि
अब उसले विकास गर्दैन।
नगर्नु सक्छ, गर्दैन म कसरी भन्न सक्छु? उसलाई चित्त दुख्दैन, उसको विरुद्धमा नेपाल अड्ने, नेपाललाई चाहिँ माया गरेर उसले सहयोग गर्ने हो।
मोदी फर्किए, मोदी परेडमा सहभागी भएनन्,
मोदी त के त मूर्ख छन् त मोदी, जापानलाई तोड्छन्, हाम्राले मूर्ख छन्, हाम्रा चाहिँ गएर चाहिँ सँगसँगै बसेर चाहिँ हेर्न खोजेका छन्
तर मोदीले ट्विट गरे नि, हमारा नेपालसँग अच्छा सम्बन्ध है भनेर हाँसेको फोटो ओली र मोदी, मोदी ओलीले चाहिँ सेयर गरेनन्, मोदीले गरे, फोटो हाले।
के हो त्यो होइन। त्यो त मोदी कति डिप्लोम्याट, पर्फेक्ट डिप्लोम्याट भन्ने कुरा प्रमाणित भयो नि त। एउटा असल कूटनीतिज्ञ भन्ने त्यो हो। उतापट्टि आफ्नो काम त
ओलीको अगाडि झुकेर मोदी भनिरहेछ नि त एमाले कार्यकर्ताहरूले त।
यहाँ मूर्खहरू, आफ्नो काम लिइहाल्यो, बाटो चाहिँ बनाइहाल्यो, बाटोको सम्झौता गरिसके, ओली तल पऱ्यो, ऊ माथि परिसक्यो, अनि ओलीलाई त ऊ कसलाई के सम्मान गर्न हल्लाउनु पर्छ भने जस्तो हल्लाइदियो त हो नि त्यो त, होइन र?
ए नरेन्द्र मोदीले हल्लाइदियो ओलीलाई।
हल्लाइदियो नि, हल्लाइदियो। आफ्नो चिप डिप्लोमेसी भनौँ न, कुशल रणनीतिक तपाईँको चाहिँ नि के अरे कूटनीति देखाइदियो।
अब भदौ अन्तिममा त फेरि ओली भारत जाँदैछन्, त्यहाँ पनि लिपुलेक लिम्बियातिरको विषय उठाउँछन्, तिमीहरूले गलत गर्यौ है सम्झौता गरेर, हाम्रो जग्गा हो, हामी सेना ल्याएर राख्दियौँ भन्छन्।
एकचोटि आपा सेना ल्याएर राख्यो, लौ न यहाँबाट अहिले चारजना मान्छे पठाइदिउँ न, सक्छ नि, तिनीहरूको ताकत छ,
ए ओलीले भूमि फिर्ता ल्याउन सक्दैनन्,
कहाँ ल्याउनु, आफूले बेच्ने आफूले ल्याउने, अर्को मान्छे आउनुपर्छ यहाँ। को आउनुपर्छ भन्नु होला, फेरि राजा आउनुपर्छ, त्यो यसै आउँछ फेरि त।
तर राजाकै पालामा त्यहाँ सेना बसेको भन्छन् फेरि गणतन्त्रवादीहरूले, अनि राजाले बेचेको भयो त त्यसो भने त
त्यो त त्यो हो त, त्यो त बहुत पक्का त राजाले बेच्या हुन्छ, बस भएर बस्दिएको छ, उसले जानेछ नि त। मैले
आफ्नो जमिनमा किन अर्काको सेनालाई बस्न दिएको भनिरहेछन् त, प्रश्न गरिरहन् गणतन्त्रवादीहरूले, प्रचण्डले बोलिरहन्।
किन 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 नदिने, किन नदिने होइन। त्यो त मतलब के भने एउटा देशको अर्को देशसँग एउटा सम्झौता हुन्छ, अन्डरस्ट्यान्डिङ हुन्छ होइन। उसलाई आपद विपद पऱ्यो, म यो ठाउँ छोड्दिनँ भन्यो। 1961 भर्खरै चाहिँ नि चिन भारत वारमा अपदस्थ भएको थियो भारत, भारतले रिक्वेस्ट गर्यो राजा महेन्द्रलाई, अब म चिनसँग हारेँ, मेरो पुरा दल लद्दाख कब्जा गरेको छ, हजारौँ हजार बिघा जमिन, त अब म चाहिँ यहाँबाट उठेँ भने धेरै नोक्सान हुन्छ, म यहाँ बस्छु भनेर उसले भन्यो, हुन्छ भनेर भन्दै बेच्या होइन नि त। अब त्यो त राजाले राखेको हुनाले राजाले निकाल्न सक्छन्, अरूले निकाल्न सक्छ, कसैको ताकत छैन
तर राज संस्था हुँदासम्म त निकालिएन त्यहाँबाट
होइन। राज संस्थालाई यसो छ, राज संस्थालाई चाहिँ मतलब के भने राज संस्थाले के भन्न सक्छ भने यो बदमासहरूले चाहिँ राज्य गर्दा 52 सालमा गलत चाहिँ ट्रिटी गरे महाकालीको, उनलाई म कारवाही गर्छु, थुना राख्छु, यो जग्गा मेरो हो भन्ने बित्तिकै त्यो सर्लक्क छोड्नुपर्छ। तर यिनीहरूलाई कारवाही हुनुपर्छ क्या, कसलाई कसलाई, शेरबहादुरलाई, केपीलाई, झलनाथलाई, माधव कुमार नेपाललाई, अहिले जति पनि सिनारीमा भएको यो मनपर्दो गर्ने सरकारका प्रमुखहरू छन् नि, तिनलाई लगेर जेलमा कोचिसकेपछि त्यो भारत यसै लडाउँछ, यसै लडाउँछ, अरू केही विकल्प छैन।
नेताहरू, त्योभन्दा अरू विकल्प छैन।
कसरी शक्ति ल्याउन, नेभर। यो त अन्डरस्ट्यान्डिङमा आउने कुरा हो, समझदारीमा, सम्मानपूर्वक उसले फिर्ता गर्नुपर्छ।
अब राज संस्थै फर्काउँछ भनेर आन्दोलन गरेको आन्दोलन तुइयो भन्छन्।
म त्यो कहाँ तुइन्छ, कहिले तुइँदैन, नेपाल तुइन्छ। राज संस्था ए तेरिका राज संस्था कहिले चाहिँ तुइन्छ नेपालमा?
ए अब फेरि आन्दोलन हुन्छ राजा चाहिन्छ भनेर।
नेपालै रहँदैन। राज संस्था आएन भने नेपाल रहँदैन।
दुर्गा प्रसाईले पनि पार्टी खोल्ने भने
ठिक छ त, खोलौँ न त।
राजा राजा बन्ने भए चाहिँ आफू नै आउनुपर्छ है, सडकमा आन्दोलन गर्नुपर्छ भन्दै उनले त।
त्यो नि त उनको त अलिक बुद्धि पुग्दैन कि फेरि। राजाले पनि सडक आउँछन्, राजा त दरबारमा बस्छ नि,
अनि राजा दरबारमा बस्ने, हामीले चाहिँ राजाले उनलाई ढुङ्गा खाइदिनु पर्ने भन्दै त उनले त फेरि
अन्त भइहाल्यो त भन्छ नि त, तिनको बुद्धि त्यो पुगेर भने नि। उनलाई थाहा छैन राजाको पोजिसन के हो। राजा अरू नेता जस्तो हो, बाटा हेरेर सडकमा सुत्छन्। राजालाई ससम्मान मान्छे ल्याउनुपर्छ। यदि सबै कुरो मिलाउने हो भने होइन, भाँडमा पठाइदियो नेपाल सेपाल सिद्धियो भएर भनिदियो भने राजाले त्यतिकै निर्मल निवासमा राखिदियो, उनी पनि अरू सर उनी पनि हुन्छन्, सिद्धियो। अरूलाई जस्तो किसिमको व्यथा, जस्तो किसिमको दुःख उनले पनि त्यही सहन्छन्।
यो राज संस्था नआए नेपालै रहन्न।
राज संस्था आएन भने नेपालै रहँदैन, यो लेखेर राख्नुहोस्। 25 चोटि भनिसकेँ मैले, आज 15 वर्षदेखि बोलिरहेको छु मैले, 15 वर्षदेखि मैले मात्र बोले हो र केपी शर्मा केपी भट्टराईले बोलेको छ, नेपाल राख्ने हो भने राज संस्थालाई चलाउनु हुँदैन, राज संस्था अहिले माच्ने कुरा होइन र तिमीहरूले ठिक गरेनौ भनेर गिरिजा प्रसादलाई गाली गरिरहेछ उहाँले। खुब ठुलो काम गर्नु हो तपाईँले, नेपाल सिद्ध्याउनु हो, राज संस्था भएर नेपालै रहँदैन भनेर भनेको छ।
अहिले विद्या, पूर्व राष्ट्रपति विद्याको र ओलीको जुन टसल जस्तो देखिन्छ नि, यो चाहिँ के हो? कतिपयले यो नाटक हो पनि भनिरहेछन्, टसलै भयो अहिले चाहिँ।
नाटक होइन यो टसलै हो।
अब के हुन्छ एमाले भित्र?
एमाले भित्र फुट हुन्छ, सजिलो छ नि कुरा।
ए पार्टी फुट्छ एमाले?
अब फुट देख्ने किन बोलेन, किन बोलाउँदैन, बोलेन नि।
तर ओलीको विरुद्ध कोही बोल्नै सक्दैनन् कार्यकर्ताहरू, कसरी फुटाल्लान्? कसले फुटाल्छ पार्टी?
अहिले पोखरेलले बोलेन, ईश्वर पोखरेलले बोलेन,
ओलीले भन्दै हरुवाहरूलाई जम्माएर केही हुन्न भने सब हरुवाहरू हुन् अरे विद्यातिर लाग्ने।
सुरेन्द्रले बोलेन। ठिक छ, अब ओली जे भने नि त्यो तपाईँ सदर गर्नुहुन्छ भने के भन्नु छैन। त्यो एउटा यस्तो समय आउँछ कि ओली चाहिँ नि मतलब के भने हार हुनुपर्छ,
ए ओली हार्छन्?
हार्छ।
ओलीले त बिचरा विद्यालाई माया गरेर फेरि भीमरावल जस्तो हौली अध्यक्षको चुनाव लड्न आयो भने तिमी त्यहीँ ससम्मान बस, कहाँ कसले दिन्छ तिमीलाई भोट भन्दै त अस्ति त फेरि भोट पाउने नि विद्याले।
होइन भन्ने त्यो त हामीले पनि विद्यालय, मैले पनि विद्यालय भेट्दाखेरि मैले भनेको थिएँ, तपाईँ यस्तो गन्दगी गन्दा राजनीतिमा नआउनुहोस् विद्याजी, आउँदा राम्रो हुँदैन, तपाईँ एउटा ससम्मान बस्नुहोस् राम्रो हुन्छ। दुईचोटि राष्ट्र प्रमुख भएर बस्नुभयो, त्यस कारणले त नजानु। होइन भरतजी मलाई जाने इच्छा छ भने जानुहोस्। अब भोग्ने त तपाईँले हो। मैले यसो हेरेँ यिनी चाहिँ नि घायल बगिनी हुन् है, घायल बगिनीले कि आफू सिद्धिन्छ कि अरूलाई सिद्ध्याउँछ, पक्का पक्की हो।
उपनिर्वाचनको चर्चा छ रूपन्देहीमा, रासपाले उम्मेदवार खडा गर्यो, डाक्टर जान्नेलाई छान्ने, फेरि उनको नि विवाद आयो, दुईटा बिहा के के भन्ने कुराहरू आयो।
के हो त्यो रासोपामा जाने सबै त्यस्तै हुन् नि।
के हो यो चाहिँ? यो दुईटा बिहा नगरी चाहिँ रासपाको सांसद हुन नपाउने हो तपाईँले भनेअनुसार?
रासो त्यस्तै छ। विदेशी बिहा नगर्ने, विदेशीको पैसा नखाने, होइन, 4-5वटा बिहा नगर्ने, रासोपाको सदस्य नै हुँदैन कोही।
त्यस्तो भयो त पार्टी
अब हेर्नुहोस् कतिवटा छ विदेशी लोग्ने भएको, विदेशी स्वास्नी भएको कतिवटा छन् त्यहाँ,
लगभग अधिकांशको छ।
अनि ल बताउनुहोस्। अब दुईवटा तिनवटा चारवटा स्वास्नी बिहा नगर्ने मान्छे छैन त्यहाँ। अनि त्यो कुन चाहिँ ठुलो यो अहिले नयाँ डाक्टरले पनि
तर उसले त सम्बन्ध विच्छेद गरिसकेका रहेछन् 2 वर्ष अगाडि।
त्यो त्यस्तै त हो नि, त्यो मतलब
त्यो विवाद ल्याउनु पर्ने आवश्यकता थियो मान्छेको जीवनमा, व्यक्तिगत जीवनमा?
होइन, त्यो चरित्र होइन, नो नो नो, चरित्र सबभन्दा ठुलो कुरो हो। व्यक्तिको सबभन्दा ठुलो कुरो चरित्र हो। चरित्र राम्रो छ
ए दुईटा तिनवटा बिहा गर्यो भन्ने कुरा विषय बन्छ,
बन्छ त,
उसले सम्बन्ध विच्छेद गर्यो भनेर उम्किन पाउन्न।
कसैले भन्दैन, त्यो त चरित्रमा आँच आइहाल्यो नि, दाग लाग्यो,
चरित्रवान मान्छेको भए सम्बन्ध विच्छेद हुँदैन तपाईँको भनाइअनुसार।
पक्का हो। अब हामी अहिले भनौँ न, मसँग मैले बिहा गरेँ 51 वर्ष भयो,
चरित्रमै कमजोरी भएर अर्को बिहा गर्न परेन।
अर्को बिहा गर्नु पर्दैन, आवश्यकता हामीले ठानेनौँ होइन। त्यस्तो किसिमको नेपाली हेर्नुहोस् त, खानदानी नेपालीहरू कति पाउनुहुन्छ, 99% पाउनुहुन्छ। हाम्रो त सम्बन्ध विषय
अब 99% को त बहु बिहा छैन नेपालमा हेर्ने हो भने।
अनि त नेपाली छैन नि। तर कसका छ भने त्यस्तै बिग्रेका, फटिचर, अनैतिक, चरित्रहीन व्यक्तिहरूको धेरै छ।
दोस्रो बिहा गर्नु भनेको अनैतिकताको त एउटा ऊ चाहिँ हो
होइन, कानुन अनुसार नै वर्जितै गरेको छ नि दोस्रो बिहालाई त होइन। अनि फेरि मतलब के भने होइन, सम्बन्ध विच्छेद भएपछि एउटा ठुलो उनीहरूलाई के हुन्छ भने तपाईँको घटना होइन।
होइन, सम्बन्ध विच्छेद भइसकेपछि बिहा गर्नु भनेको चाहिँ कहिलेकाहीँ खराब मान्छेहरू सङ्गतमा आउँदा, बिहा हुँदा त्यस्तो पनि त हुन सक्यो नि त।
अब होइन, सुन्नुहोस् न, चरित्रमाथि त दुर्घटना भयो नि त।
उनी राम्रो हुँदा हुँदै, उनी सत्य हुँदा हुँदै पनि त्यस्तो हुन्न।
चरित्रमाथि दुर्घटना भइसकेपछि त एक्सेप्ट गर्नु पऱ्यो नि, ममा केही कमजोरी रहेछ, मैले अप्नाएको चाहिँ श्रीमती अथवा श्रीमानसँग केही अवगुण रहेछ, जसको कारणले गर्दा मेरो चरित्रमा दाग पर्यो भन्ने कुरा त बुझ्नु पऱ्यो नि। त्यो दाग पखाल्न मेहनत गर्नु पऱ्यो। अनि त्यो दाग नपखालिकन चाहिँ नि होमिन्छ भने त्यसको आलोचना हुन्छ।
कि उसले त्यही राजनीतिमै आउनुपर्छ त दोस्रो बिहा गर्नेले, अरू काम गर्नु पाउँदैन। डाक्टर त्यो त अरूको हो, त्यो हो, त्यस्तो गरौँ न, डक्टर पेसा गरौँ, कहीँ चाहिँ नि मतलब के भने गएर अफिस खोलौँ, कहीँ व्यापार गरौँ, उसलाई कसले भन्न आउँछ?
डक्टर पेसा गरिरहेको थियो त आफ्नो, वरिष्ठ डक्टर रहेछन्। मैले स्वास्थ्य क्षेत्र मात्रै होइन देशै विकास गर्न खोजेँ भने त उनले।
होइन। जब सार्वजनिक जीवनमा आउँछ भने चरित्र शुद्ध चाहियो, यति हो। सार्वजनिक जीवनमा आउने मान्छेको चरित्र जब अशुद्ध हुन्छ र त्यहाँनिर चाहिँ प्रश्न उठ्छ, प्रश्न उठ्छ ऊ विक हुँदै जान्छ। आज मोदीजीको हेर्नुहोस् त कति क्लिन छ चरित्र, कसैले औँलो उठाउन सक्छ होइन? त्यसैले त्यस्तो किसिमको हुनु पऱ्यो कि चरित्रवान हुनु पऱ्यो, अनि मान्छेले पत्याउँछ। सार्वजनिक जीवनमा आउने मान्छे चरित्रवान नैतिकवान हुनुपर्छ, यति हो।
नेपालका नेताहरू त्यस्तो देखिन्नन्, ओली देउवाहरू त त्यस्तो देखिन्न फेरि होइन, उनीहरू चरित्रवान मान्न सकिन्छ त्यो हिसाबले।
अब होइन, अब उनीहरूको नि इन्टरकास्ट म्यारिज छ, कस्तो अप्ठ्यारो परेर म्यारिज गरेका छन्, त्यसको चाहिँ रिपर्कसन कस्तो परिरहेको छ समाजमा, त्यस्ता छन् नि। अब कम्युनिस्ट भनाउँदा मान्छेको अधिकांश चाहिँ मतलब के भनेदेखि घरपेटीसँग बिहा गरेका छन्, घरपेटीकी छोरीलाई ब्लफ गरेर
त्यति बेला त पञ्चायतमा बस्न सजिलो हो नि त,
बस्न सजिलो भयो होइन, स्वास्नी पनि उता पनि माथि चाहिँ भाडा तिर्नु नपर्ने, भात पनि मासतिर खाने, श्रीमती बनाइदियो, त्यो पनि चरित्रहीनता हो नि।
लुक्न सजिलो हो, सेन्टर हो।
अनि चरित्रहीनता भएन।
राजसभाले जित्छ रूपन्देहीमा,
अब हेरौँ, जित्दैन भन्न सक्दिनँ, तर नोट जसले बढी खर्च गर्छ त्यसले जित्छ,
धेरैले जित्छ भन्छन्। राजसभाले नि नोट खर्च गर्छ त, उनीहरूले त मासु भात पनि खुवाउन्न भने त।
त्यो गर्दैन होइन। रासोपाले मतलब के भने भोट त अलिकति ल्याउँछ, तर नोट खर्च गर्ने चाहिँ नि अब काङ्ग्रेसमा उसले खाँडले पायो भने खाँडले नोट पनि खर्च गर्छ, जित्छ भने टिकट कसले पाउँछ
नक्कली भुटानी शरणार्थी प्रकरणमा परेका खाँडले
त? परे के भयो त?
चुनाव जित्छन्,
ह्यात तेरिका, यहाँ नोटले जित्ने हो भने नक्कली भुटानी किन नहाल्नु?
जनताले मत हाल्छन्।
नक्कली शरणार्थीको चाहिँ मतलब के दाग लागेका मान्छे अहिले मन्त्री छैनन्, छैन? अनि नाम लिनुपर्छ कहाँ हुन्छ?
ए जनता अझै पनि सचेत भएको छैनन्।
नेपालको जनता सचेत हुन्छन्, नोट जान्छ त्यही जान्छन्,
जसले पैसा दियो
त्यही जान्छ, अरू के उपाय छैन।
अरू उपाय छैन। सरकार सफल भयो भनिरहेछन् ओलीले, कतिको सफल पाउनुहुन्छ तपाईँले? अब हामी अन्त्य अन्त्यमा छौँ।
अब उनका लागि सफल छन्।
अनि सुधार, अर्थतन्त्रमा सुधार, 3 पोइन्ट वृद्धि दरमा अहिले 4 पोइन्ट कति पुग्यो अरे, विकासका लहर सधैँ फेसबुक टाइमलाइन हेर्नु न प्रधानमन्त्री ओलीको।
अब त्यसैले त त्यो म हेर्छु नि, त्यसैले चाहिँ मतलब के भने अब युपीको गोलमेडा र चाहिँ मतलब राजस्थानको चामल खानु परिरहेछ, अर्थतन्त्र त्यहाँ विकास के हुनु? नेपालको चाहिँ सबै चाहिँ अधिकांश चाहिँ नि खेतहरू बाँझा छन्,
आयात घट्यो निर्यात बढ्यो भन्छ नि त फेरि ओलीले त।
के निर्यात बढेछ उसबाट चाहिँ के अरे विदेशबाट ल्याएको त्यो सुन होइन, सुन ह्यात तेरिका, बिजुली बराबर जस्तो छ, फाइदा छैन, किन्न पनि पर्छ नि, भारतसँग किन्नु पर्दैन।
बिजुली कति अरबको बेची अरे
अब तपाईँको चाहिँ कति चाहिँ नि मतलब के भने फाइदा छ भने विदेशबाट सिङ्गापुरबाट तेल ल्याउने, अनि त्यो तेललाई चाहिँ नि सनफ्लावर तेल बनाउने, अनि यहाँबाट अनि पठाउने, यही हो निर्यात यहाँको।
सनफ्लावर
अनि त्यसपछि तपाईँको इन्डोनेसियाबाट सुपारी ल्याउने, अनि झापामा चाहिँ उत्पत्ति भएको सुपारी भनेर अनि विदेश पठाउने, भारत पठाउने, यस्तो के स्मग्लिङ के
ए अर्कै देशबाट ल्याउने अनि आफ्नो देशको उत्पादन भन्ने पठाउने।
क्यारेक्टर क्यारेक्टर उत्पादन बनाउने, त्यो भने त पैसा त उता गइगयो, अब अलिकति मुनाफा हुन्छ, त्यसैमा चाहिँ नि निर्यातको चाहिँ नि मतलब के भने ऊ अङ्क थपिन्छ।
ए नेपालकै उत्पादन चाहिँ त्यस्तै विदेश गएको छैन,
के छ ल नेपालको उत्पादन के छ? यहाँबाट तरकारी जान्छ, चामल जान्छ, सागसब्जी जान्छ, यहाँबाट कुखुरा जान्छ, छोड्नु कि कुखुरा चाहिँ तपाईँको आत्मनिर्भर भन्छन्, अहिले पनि कुखुरा चाहिँ बिहारबाट आउँछ यहाँ।
चिया उद्योग छ भन्छन्,
अब माछामा आत्मनिर्भर भन्नुहुन्छ भने रक्सोलको चाहिँ नाकामा जानुहोस्, ट्रकका ट्रक माछा आउँछ, त्यो पनि मरेको, जिउँदो माछा आउँदैन, मरेको माछा आउँछ।
मरेको माछा।
भन्दाखेरि के आउँदैन यहाँ? भैँसी हेर्नुहोस्, ट्रकका ट्रक भैँसी आउँछ
राँगा त प्रधानमन्त्रीलाई नै दिए नि, प्रचण्डलाई नै उपहार,
है। प्रचण्डलाई चाहिँ यहाँ राँगा विकासको लागि दिएको हो, विकास त्यो त म एउटा त मरिसक्यो है। अब यहाँ कुकुर दिएर पठाउँदैछन् पर्सि होइन, यो उसलाई मोदीजीले भन्नुहोस् न कस्तो ट्रिट गरेको हामीलाई, लाजको मर्दो।
कुकुर घोडा ओइललाई।
हामीलाई त उद्योग पो दिनुपर्छ होइन, ठुल्ठुलो चाहिँ कारखाना पो दिनुपर्छ। हेर कुकुर भैँसी गएर थापेर ल्याउने कस्तो सरकार भने, हामी नेपाली कस्ता कति निरीह भइसक्यौँ। कुकुर किन चाहियो भन्नुहोस् त?
अब 84सम्म यही सरकार जान्छ कन्टिन्यू।
यही अब यो
अब यसपछि देउवा प्रधानमन्त्री, आन्दोलन भएर राजा आउने त्यस्तो सम्भावना देखिन्छ?
कता राजा नाइ त देशै बद्दैन भनिसके त मलाई हजारचोटि आउन सक्छ, ओभरनाइट हुनसक्छ।
अनि 84 भन्दा अगाडि अनि जनता चाहिँ सडकमा आउँछ नि त फेरि। अहिलेको जनता यो छ,
जनताले ल्याउने होइन, राजाले ल्याउने।
जनतै नउठे पनि आउँछन् राजा आउन बाह्य शक्तिहरूले।
आउँछन्। नयाँ नेपालै रहँदैन, अनि यिनले नै ल्याउँछन्, यिनले नै, यो केपीहरूले नै ल्याउँछन्, जनता उठ्नै पर्दैन।
ए केपी देउवाले नै त्यस्तो परिस्थिति बनिसक्यो।
यिनीहरूले कतिसम्म भनेका छन् भने ल मलाई प्रधानमन्त्री बनाउनु, म सबलाई थुनिदिन्छु, राजा ल्याउँछु भनेर भनिसके कतिजनाले। नामै लिनु त गाह्रो पर्छ अहिले मलाई है।
ए अहिले राजासँग, तत्कालीन राजा ज्ञानेन्द्र शाहसँग यी नेताहरूले भेटिरहेछन्,
सबैसँग मिलेर भेटिरहेछन्, मतलब डायलग गरिरहेका छन् कसैको माध्यमद्वारा।
आफू हुन पाए अरू सबलाई जेल हाल्छु, तपाईँलाई ल्याएर सिंहासनमा राख्छु भनिसके।
यिनीहरूलाई सबलाई हो भनिसके। मुखै फोडेर चाहिँ तपाईँको चाहिँ प्रचण्डले भन्यो भने एउटा अनलाइन नै बताइरहेको थियो मलाई। उसले त बताउने भन्न नि बेर छैन, उसले गणतन्त्रको पिता भन्छन् आफूलाई,